मेरो हो, मलाई जहिले अनुकूल हुन्छ तहिले बोलाउँछु, तपाईँहरूका कुराले हुँदैन। तपाईँहरूलाई के म प्रति त्यस्तो लाग्छ भने अदालत जानुहोस् भनेर पटक पटक भनेको कुरा मैले विज्ञप्ति मार्फत जारी गरेको छु। त्यसपछि 9 गतेका दिन असार 9 गतेका दिन हामीलाई वार्ड अध्यक्ष र मलाई प्रमुखको कार्यकक्षमा बोलाइयो र मैले प्रश्न गरेँ, यो कार्यपालिकाको बैठक हो कि के हो भनेर प्रश्न गर्दा हामीलाई चाहिँ मन्त्रालयले यस्तो पत्र जारी गरेको छ, 10 गते नीति कार्यक्रम र बजेट प्रस्तुत भएन भने सङ्घको बजेट अनुदानहरू सबै रोकिने भएकोले यो चाहिँ प्रस्तुत मात्रै गरौँ। त्यसपछि योजना तर्जुमा समितिको बैठक पनि बसेको थिएन, योजना तर्जुमा समितिको बैठक बसौँ, कार्यपालिकाको बैठक बसेर लामो समय व्यापक छलफल गरेर चाहिँ पास गरौँला, यो पास होइन प्रस्तुत मात्रै हो भन्ने कुरा गर्नुभयो। त्यो सुनियोजितै रहेछ, हामीलाई थाहा भएन। यदि होला भनेर हामीले 10 गते प्रस्तुत गरेको, तर 10 गते प्रस्तुत गरेको नीति कार्यक्रम र बजेट 29 गते दोस्रो नगरसभामा कसरी पुग्यो त? त्यसबेला कार्यपालिकाले पास गरिवरिसकेको भए त हामी 29 गतेसम्म त लानु पर्दैन थियो। त्यसो भएको हुनाले यो प्रस्तुत मात्रै गरेको थियो, पास गरेको थिएन। कार्यपालिकाको बैठक पनि भएको थिएन, योजना तर्जुमा समितिको बैठक बसेर प्राथमिकीकरण पनि भएको थिएन। यो कुरा सबै आम कुर्लाबारीवासी समक्ष म चाहिँ यो अनुरोध गर्न चाहन्छु।
जुन कार्यपालिका सदस्य छजनाले निर्णय गरेर होइन 17वटा कुराहरू के के निर्णय गर्ने भन्ने कुरा छ। अनि त्यो त कार्यविधिमा पनि यहाँ रहेछ। त्यो चाहिँ पहिले तपाईँहरूले पास गर्नुभएको होला कि के हो त्यो?
हजुर, हो, यो के हो भने
अलिकति
त्यसमा तपाईँहरूले सबैले सही गरेको छ भनेर हिजो पत्रकार सम्मेलनमा आयो।
आयो, ठिक हो, म भन्छु।
त्यो के हो केमा?
त्यो के हो भने हामी असार 27 गते, 74 साल असार 27 गते हामीले शपथ ग्रहण गऱ्यौँ र 1 गतेबाट हामीले पदभार ग्रहण गऱ्यौँ र असार 15 गतेको कार्यपालिकाको बैठकले एउटा चाहिँ हामीलाई नमुना कार्य नियमावली आएको थियो माथिबाट, त्यही अनुसार हामीले चाहिँ निर्णय गरेका हौँ त्यो। तर त्यसमा के उल्लेख थियो भने अर्को व्यवस्था नभएसम्म भन्ने थियो। त्यसपछि असोज 29 गते स्थानीय सरकार सञ्चालन ऐन जारी भएको छ। त्यो ऐन होइन, नियमावली मात्रै हो, ऐन जारी भएको छ। त्यो ऐनमा बहुमत सदस्यको कार्यपालिकाको बैठक सर्वसम्मतिबाट हुनेछ। कार्यपालिकाको बैठक 50% भन्दा बढी सदस्य उपस्थित भए कार्यपालिकाको गणपूरक सङ्ख्या पुगेको मानिनेछ। कार्यपालिकाको बैठक सर्वसम्मतिबाट हुनेछ। सर्वसम्मतिबाट हुन नसके तत्कालीन सङ्ख्या भनेको हाम्रो 19 जना हो, कायम रहेको, तत्कालीन कायम रहेको सदस्य सङ्ख्याको बहुमतको निर्णय नै कार्यपालिकाको निर्णय हुनेछ भनेर स्थानीय सरकार सञ्चालन ऐनमा प्रष्ट लेखेको छ।
कायम रहेको।
त्यो ऐनलाई मैले पटक पटक हाम्रो आपत्ति नै कहाँ हो भने त्यो ऐन जारी भएपछि ती नियमावलीहरू स्वतः रद्द हुन्छ। त्यो रद्द भइसकेको नियमावलीलाई टेकेर जान मिल्दैन। ऐन आएपछि ऐन बमोजिमको नियमावली संशोधन गरेर जानुपर्छ, अर्को बनाएर जानुपर्छ। हामीलाई पनि ऐन बनाउने अधिकार छ भन्दा प्रमुखले पटक पटक यी कुराहरू नमानेको भएको हुनाले हाम्रो डिबेट नै कहाँनेरि हो भने, कहाँनिर डिबेट हो भने उहाँ त्यो नियमावलीमा टेकेर जानुहुन्छ, म स्थानीय सरकार सञ्चालन ऐन अनुसार जानुपर्छ भन्ने कुरा हो। र उहाँले के भनिरहनु भएको छ, यो 6 जना सदस्यहरू बसेर, 5 जना वार्ड अध्यक्षसहित 6 जना बसेर गरेको निर्णय नियम विपरीत छ, स्थानीय सरकार सञ्चालन ऐन विपरीत छ भनेर हामीले भनिरहेका छौँ। तर उहाँले नियमसङ्गत छ भन्ने कुरा राखिरहँदा हामीलाई यसको फैसला कसले गरिदिने? यसको फैसला गर्ने भनेको सम्मानित अदालत हो र पटक पटक अदालत जान हामीलाई चुनौती पनि दिएको छ। यहाँहरू सञ्चारकर्मीहरूले हाम्रो अन्तर्वार्तामा पनि पटक पटक सुन्नु भएको छ। त्यसैले त्यो नियमावली ठुलो हो कि स्थानीय सरकार सञ्चालन ऐन ठुलो हो, यो कुरा अब फैसला सम्मानित अदालतले गर्छ। त्यही अनुसार हामी यो 74 साल साउन 15 गते लेखेको कार्यपालिकाबाट निर्णय भएको कार्यविधि चाहिँ ठिक होइन भन्ने कुराको हाम्रो चाहिँ आपत्ति भएको हुनाले हामीले चाहिँ अदालत गएका हौँ। यो सम्मानित अदालतले स्थानीय सरकार सञ्चालन ऐन अहिले स्टे अर्डर जारी हुँदा पनि स्थानीय सरकार सञ्चालन ऐन विपरीत भएको भनेर अदालतले भनेको छ। यही कुरामा हाम्रो डिबेट हो। अदालतले फैसला गरोस्। यो अदालत जानु उहाँको रहर हो, प्रमुखको रहर हो, मेरो बाध्यता हो। त्यसैले हामी 13 जना कार्यपालिका सदस्यहरूलाई पाखा लगाएर उहाँ एकलौटी ढङ्गले चलिराखेको अवस्था र हाम्रो चाहिँ अगाडिदेखि के कुरा भइरहेको थियो भने आर्थिक रूपमा अबन्डा रकम लगभग 2 करोडभन्दा माथि छ। तपाईँहरूलाई म भनिदिन्छु, मर्मत सम्भार कोषको रकम 1 करोड, विपद व्यवस्थापन कोषको रकम 50 लाख, खेलकुदको 25 लाख र कन्टिजेन्सी काटेको जो उपभोक्ताहरू पनि धेरै हुनुहुन्छ होला यहाँनिर, कन्टिजेन्सी उपभोक्ताको रकम जम्मा गरेको जनसहभागिताको रकमबाट पनि काटिन्छ। त्यो पैसा लगभग 35 देखि 40 लाखसम्मको रकम त्यो कहाँ खर्च भयो थाहा छैन। त्यो रकम कटौती किन हुन्छ भन्दा अनुगमन व्यवस्थापन भनेर त्यो रकम कटौती भएको हुन्छ। तर अनुगमन गर्न 9 वार्डमा सबै योजना अनुगमन गर्न म गएको छु। मैले एक कप चिया खाएको रहेछ भने कसैले प्रश्न उठाउन सक्छ। अहिलेसम्म मैले एक कप चिया त्यो पैसाबाट खाएको छैन। त्यसैले त्यो पैसा कहाँ गयो त्यो हामीले खोजिराखेका छौँ। अर्को यो 82 क्लियर गर्न भनेर 20 लाख रुपियाँ हामीले छुट्याएको थियो। त्यो 20 लाख रुपियाँले ठाउँ ठाउँ रुख यसो छाँटछुट पार्ने र यसो ठाउँ ठाउँ छरछार पार्नेदेखि बाहेक अरू कुनै काम भएको छैन। त्यसैले यी कुराहरू प्रष्ट आउनु पर्यो भन्ने हाम्रो माग हो। राष्ट्रपति चुरे संरक्षणको बजेट 2,61,56,000 हो। यो बक्रा खोलाको तटबन्ध जोखिम स्थानमा तटबन्धका लागि भनेर आएको बजेट हो। कमसेकम कार्यपालिकामा ल्याएर छलफल गरेको भए सबभन्दा जोखिम कहाँ छ भन्ने कुराहरू कति कति अहिले 8 नम्बरमा त्यत्रो बाढीले बगायो, त्यहाँ 5-7वटा स्पर मात्रै हाल्न पाएको भए पनि त्यहाँका जनता जोगिन्थे, धेरै नभए पनि। काम ठिक भएन भन्ने हाम्रो कुरा होइन, तर प्रक्रिया र विधि सम्मत भएन भन्ने हाम्रो हो। उहाँले उपभोक्ता समिति गठन गर्न पठाउँदा पनि लेखेको पत्रमा के छ भने आगामी कार्यपालिकाको बैठकमा अनुमोदन गर्ने गरी भनेर त्यो पत्र लेखेको छ, तर यो अनुमोदन पनि भएन, कार्यपालिकाको बैठकबाट निर्णय पनि भएन। यी प्रक्रिया र उहाँको विधिसम्मत ढङ्गले काम नभएको, कार्यपालिका नै सबै मै हुँ भन्ने हिसाबले काम गरेको, कार्यपालिकाले गर्नुपर्ने निर्णय एक्लै मनोमानी ढङ्गले गरेको कुरामा हाम्रो आपत्ति हो। त्यसैले हामी सम्मानित अदालत जान बाध्य भएका हौँ। उहाँले इच्छा गर्नुभएको हो, जानुस् भनेर धेरैपल्ट हामीलाई भन्नुभएको छ। उहाँको रहर र हाम्रो बाध्यता हामीले पुरा गरेका
जस्तै उपमेयर ज्यूले अहिले होइन, जस्तै काम ठिक भएन भन्नुभयो होइन, काम ठिक भएन भन्ने होइन, तर विधि र प्रक्रिया सम्मत भएन भन्ने कुरा हो।
हौँ। भएन,
भनेको मतलब काम चाहिँ ठिक भयो भन्ने कुरा हो।
काम त गर्नै पर्थ्यो त्यहाँ, होइन, काम त गर्नै पर्थ्यो, तर त्यहाँ अलिकति घटाएर भए पनि त्यो 8 नम्बरमा फोहोर पनि बाढीले लगेको, त्यहाँ 8-10वटा स्पर हालिदिएको भए त्यो लाने थिएन नि त।
काम चाहिँ ठिक हो।
यसपालि त्यहाँ कति जोखिम भयो। अहिले त्यही कुरालाई लिएर चाहिँ नारायण बस्नेतहरूले कस्तो उ गरिरहनु भएको छ, त्यो त जोगिन्थ्यो नि त कम्तीमा सल्लाह गरेको भए। अहिले 6 नम्बरमा चाहिँ 90 लाखभन्दा बढीको काम भएको छ, त्यहाँ 10 लाख 20 लाखको काम चाहिँ त्यहाँ पनि गरिदिएको भए, यसरी चाहिँ बजेट बाँडफाँड गरेर काम जोखिमयुक्त ठाउँमा काम गरिदिएको भएदेखि सबैलाई हुन्थ्यो भन्ने कुरा हो।
अनि वडा अध्यक्षलाई एउटा प्रश्न हाम्रो कुलबहादुर कार्कीज्यूलाई नै, यो मातहतका जनप्रतिनिधिलाई चरित्र हत्या गर्ने भन्ने कुरो नै आएको छ। यो अलिक तपाईँप्रति लक्षित पनि भए जस्तो बुझिन्छ। के सुमा चरित्र हत्या भयो?
यो बारेमा मैले ममाथि लागेको त मकै काण्डको कुरा हो, बोकाको कुरा थियो। यो बारेमा मैले सम्बन्धित व्यक्तिलाई नै वडा कार्यालय भवनमा आफैले बोलाएर उहाँकै भोइसमा, उहाँकै शब्दमा म आफैले बोल्दा केही कुरा अब झुटो वा तथ्यमा हुँदैन कि भनेर मैले सम्बन्धित मान्छेलाई नै वडा समितिको कार्यालयमा बोलाएर तपाईँहरूको आफ्नो कुरा के हो भन्ने कुरा मैले पत्रकार सम्मेलन गरेर यो बारेमा जानकारी दिइसकेको छु।
अनि एउटा कुरो के पनि सुनिन्छ भने मेयरले चाहिँ जतिसुकै कार्यपालिका बैठक भए पनि मेयरले जे गर अन्तिम निर्णय उसैको हुन्छ भन्ने पनि छ अरे नि, त्यस्तो छ।
धेरै
छैन।
होइन।
त्यो पहिले त्यो अन्तिम निर्णय हुनेछ भन्ने चाहिँ त्यो के हो भने उपभोक्ता समिति गठन प्रक्रियामा हो, होइन? त्यो उपभोक्ता समिति गठन प्रक्रिया गठन सम्बन्धी व्यवस्था भन्ने छ कार्यविधि, होइन? त्यसमा के छ भने कार्यपालिकाले तोकेको कार्यपालिका सदस्य उपभोक्ता समिति गठन गर्दा आम जन उपभोक्ताहरूको आम भेलाले गर्नुपर्ने छ र रोबरमा बस्नका लागि कार्यपालिकाले तोकेको कार्यपालिका सदस्य वा कार्यालयको प्रतिनिधि भनेर भनेको छ। तर त्यहाँ के गर्नुभयो भने माघमा उपभोक्ता समितिहरू गठन गर्नुभएको थियो वार्ड अध्यक्षहरूले, त्योलाई नमानेर जेठमा आएर उहाँले आफू खुसी एउटा वार्डको वार्ड अध्यक्षलाई अर्को वार्डमा पठाउने काम गर्नुभएको छ। 7 नम्बरको वार्ड अध्यक्षलाई 8 र 9मा पठाएर विवाद गराउने काम गर्नुभएको छ। कित्ता काट उहाँले गर्नुभएको छ, राजनीतिक कित्ता काट उहाँले गर्नुभएको छ। हामी जहाँ जहाँबाट निर्वाचित भए पनि हामी एउटै परिवारका हौँ, मिलेर जाउँ भन्ने हाम्रो आग्रह हो। मेयर साहबसँग मेरो कुनै व्यक्तिगत रिसिबी छैन। उहाँसँग निर्वाचित हुनुभन्दा पहिला पनि म भाइ भनेर राम्ररी बोलाउँथेँ, उहाँ दिदी भनेर राम्रोसँग बोलाउनुहुन्थ्यो। अरू विषयमा हाम्रो कुनै त्यस्तो नराम्रो छैन। यिनै कुराहरूले गर्दा हुँदी अहिले अलिकति उ भएको छ। मिलेर जाउँ। 29 गते नगरसभा भएको, हामी समझदारी हुन्छ कि प्रमुखले हामीलाई समन्वय गर्नुहुन्छ कि भनेर हामीले आशा गरेर साउन 20 गते अदालत गएका छौँ बाध्य भएर। त्यसो भए यत्रो दिन हामीले कुर्यौँ। हाम्रो धैर्यतालाई उहाँले कमजोरी सम्झिनुभयो, हाम्रो धैर्यता र इमान्दारितालाई उहाँले कमजोरी सम्झिएर यो हामीलाई चाहिँ पेलेर जान्छु, एक्लै जे भए पनि गर्छु भन्ने खालको चाहिँ उहाँको हटले गर्दा आज यो समस्या सिर्जना भएको हो। र उहाँले यदि समझदारी गरेर जाउँ भनेर हामीले पटक पटक भनेका थियौँ। यदि हामी तुरुन्तै जान्थ्यौँ भने आजभन्दा 2 वर्ष अगाडि नै उहाँको हट यस्तै थियो, आउने बित्तिकै हामी जान्थ्यौँ। तर हामीले चाहिँ पटक पटक संयमता अपनायौँ, मेयर साहब यसरी गरौँ, मेयर साहब उसरी गरौँ भनेर हामीले पटक पटक भन्दा उहाँले चाहिँ यहाँहरूले हिमशिखरमा पनि देख्नु भएको छ उहाँ र मेरो बिचमा भएका कुराहरू। अर्को एउटा कुरा मलाई आरोप त्यहाँ लगाउनु भएको, तपाईँ प्रवक्ता के अरे प्रशिक्षक हो भनेर लगाउनु भएको छ, मैले प्रशिक्षक भत्ता लिएको भनेर आरोप लगाउनु भएको छ। त्यो बारे पनि आज म प्रश्न पार्न चाहन्छु। हामीले 2 लाख रुपियाँ हो जम्मा 2 लाख रुपियाँ पैसाले 9 वार्डमा 2 दिन हामीले चाहिँ मेलमिलाप सम्बन्धी म प्रशिक्षकै हो, मेलमिलाप सम्बन्धीको म प्रशिक्षक हो र कानुन सम्बन्धी हाम्रो कानुन अधिकृतले र मेलमिलाप सम्बन्धी मैले 2 दुई दिने प्रशिक्षण कार्यक्रम 9 वार्डमा गऱ्यौँ। सहभागीहरूलाई खर्च पनि दियौँ, चिया खाजा पनि खुवायौँ र सबै सदस्य त्यहाँ सहभागी हामी न्यायिक समितिका र चाहिँ हाम्रो कानुनी अधिकृतहरूलाई अलिअलि प्रशिक्षक भत्ता जहीँ जाँदा पनि चाहिँ हामीलाई तोकेकै छ। एक दिनमा कार्यालय बाहिर जाँदा हुँदी यति लिने भनेर तोकेको पनि छ। विभिन्न कार्यक्रममा उहाँले पनि लिनुभएको छ, त्यो मैले मात्रै लिएको होइन, उहाँले पनि लिनुभएको छ। मैले पटक पटक हेर्ने गरेको छु, त्यो कार्यक्रममा नि मैले भनेको छु, माथि उहाँले सही गरेर लिनुभएको छ, त्यसपछि मैले सही गरेर ल्याएको छु। यो पटक पटक यस्तो भएको छ। म प्रशिक्षकको मैले प्रमाणपत्र पेस गरेँ, सर्टिफिकेट छ तपाईँसँग भन्नुभएको थियो, मैले कार्यालयमा पेस गरेको छु, आवश्यक पर्छ भने हेर्नुहोस् पनि भनेको छु। त्यो सर्टिफिकेटै मैले
मैले एउटा क्वेसन गरेँ, जस्तै नगरपालिकामा उत्पन्न विवाद तपाईँको राजनीतिक ध्रुवीकरण अथवा व्यक्तिगत तक्रार अथवा कुनै कारणले भएको, के कारणले भएको छ?
व्यक्तिगत पनि होइन, राजनीतिक ध्रुवीकरण पनि होइन।
राजनीतिक ध्रुवीकरण होइन,
यो के हो भने 6 जना सदस्य बसेर 13 जना 2/3 सदस्यलाई चाहिँ पाखा लगाएर एकलौटी गरेको निर्णय यो विधिसम्मत छैन, स्थानीय सरकार सञ्चालन ऐनसम्मत छैन र यो चाहिँ फैसला गर्ने ठाउँ त्यो भएको हुनाले हामी फैसलाका लागि त्यहाँ गएका हौँ।
के कारणले भयो? अलिकति मैले रोकेँ क्वेसन, जस्तै राजनीतिक ध्रुवीकरण होइन भन्नुभयो होइन, तपाईँले कुनै पनि विषयवस्तुमा एउटा पार्टीको एकातिर हुने, अर्को पार्टी अर्कोतिर हुने भनेको त्यो के राजनीतिक ध्रुवीकरण होइन?
राजनीतिक ध्रुवीकरण चाहिँ हामीले बढाएका छैनौँ, उहाँले गरिरहनु भएको छ। किनभने 3 नम्बरको वार्ड अध्यक्षलाई 4 नम्बरमा पठाउने, 7 नम्बरको वार्ड अध्यक्षलाई 8 र 9मा पठाउने, आफ्नो निकटका वार्ड अध्यक्षलाई चाहिँ हामी निकटकामा पठाएर कित्ता काट गर्ने, मैले अघि पनि भनेको छु, कित्ता काट गर्ने
हो, होइन, आफू जस्तै आफू निकटमा पठाउनु त्यो पनि राजनीतिक ध्रुवीकरण हो नि त।
हो। तर धेरै उहाँले गर्नुभएको छ, मैले गरेको छैन। हामीबाट त्यस्तो भएको छैन, उहाँले गर्नुभएको छ। हरेक वार्डको योजनाहरू चाहिँ हस्तक्षेप गर्ने। एउटा अस्ति पनि कुरा उठाउनु भएको थियो, ड्राइभिङ तालिम 8 र 9मा ड्राइभिङ तालिमका लागि उहाँहरूले पैसा छुट्याउनु भएको थियो 3-3 लाख रुपियाँ। त्यो ड्राइभिङ तालिममा 20जना सहभागीहरू जो चाहिँ गरिब थिए, लक्षित वर्गका थिए, केही चाहिँ त्यो ड्राइभिङ सिप सिकेर अर्काको गाडी कुदाएर पनि आफू बाँच्न सकिन्छ भन्ने हिसाबका मान्छेहरूलाई राम्रोसँग ड्राइभिङ उनीहरूलाई सिकाएर कम्तीमा उनीहरूले चाहिँ लाइसेन्स लिनसम्मको लागि गरिदियो भने उनीहरूले गरिखान्छन् भन्ने हिसाबले उहाँहरूले त्यो योजना बनाउनु भएको थियो। त्यसलाई हस्तक्षेप गरेर अहिले 108जनालाई मैले सिकाएँ भन्नुभएको छ। कुन कुन वार्डका 8 र 9 को बजेट हो, अब को कसले सिक्नु भएको छ यथार्थ हामीलाई जानकारी छैन। त्यो कम्तीमा मैले यसरी सिकाएँ भनेर कार्यपालिकामा ल्याउँदा पनि त हुन्छ नि, तर कार्यपालिकामा उहाँले अहिलेसम्म ल्याउनु भएको छैन। हामी कसैलाई पनि थाहा छैन कसले सिक्न पाए, त्यो अवसरबाट को को ले अवसर लिए भन्ने कुरा चाहिँ हामीलाई थाहा छैन।
सक्नु सक्नु
जस्तो नि अब यो तपाईँहरूको चाहिँ नि सुरुबाट नै अब छैन भन्दा पनि टकराव थियो। हिजोको दिनमा गाडी काण्डदेखि लिएर विभिन्न काण्डहरू सुन्दै आएको, उर्लाबारी नगरभित्रकै कुरा गर्ने हो भने होइन, अब अहिले हुँदा हुँदा अब अदालतसम्म पुग्यो है। अब सरस्वती हेर्दाखेरि तपाईँ तल पर्नुभयो अथवा भनौँ मेयरले तपाईँलाई पेरे जेसुकै होस्, तपाईँले अब यो मुद्दा हालिसके पछाडि अहिले नगरको काम कारबाही रोकिएको छ, जनताले सेवा सुविधा पाएको छैनन्, तपाईँहरूले तलब भत्ता त बुझ्नुहुन्छ होला पक्कै पनि होइन?
थाहा छैन, अहिले बुझाएको छैन।
होइन, सुन्नुहोस् न, अब यो मितिको पनि त तपाईँहरू त बुझ्नुहुन्छ होला। अब जनतालाई चाहिँ तपाईँले कसरी भन्नुहुन्छ कि कसरी माफ माग्नुहुन्छ कि?
जनता
रोकिएको त हो नि त, जनताले शास्ति त पाएको हो नि, चाहे मेयरले होस् चाहे उपमेयरले होस्, जनताले शास्ति त पाए नि। तपाईँहरूले कसरी क्षमा याचना माग्ने त्यो पनि सोच्नु पऱ्यो क्या, विज्ञप्ति त छँदैछ होइन। र एउटा कुरा तपाईँहरूले जति बेला पर्छ त्यो कुरा त्यतिखेर उठाउने हो नि त, पर्ख र हेरमा जानुहुने अनि यतिका लामो समय पर्खिने। अर्को कुरा उपमेयर जस्तो मान्छेलाई मलाई झुक्क्यायो भन्ने कुरा अलिक पाच्य नहोला कि तपाईँहरू जतिको मान्छेलाई नै मेयरले कसरी पो झुक्क्यायो कि?
बैठक बसेर चाहिँ नगरसभा गर्नुपर्ने नियम हो। भोलि पर्सि बैठक बसौँला, यस्तो पत्र अचानक आयो अनि गरौँ भनेपछि त फेरि सुनियोजित ढङ्गले उहाँले चाहिँ 29 गतेसम्म लम्ब्याएर लानुभयो। यो पनि विधिसम्मत छैन। 10 दिनभन्दा फरक नगरसभा हुनु हुँदैन। पहिलो नगरसभा र दोस्रो नगरसभाको बिचमा 10 दिनको फरक। नगरसभा चाहिँ सुरु भएपछि 10 दिनभन्दा पर जानु हुँदैन भनेको छ, तर यो 29 गते गएर कति दिन भयो, त्यति दिनको दूरी छ होइन। अब अर्को कुरा, कामकाज ठप्प भएको कुरा यहाँले गर्नुभएको छ, त्यो ठप्प नहुनु पर्ने हो। किन नहुनु पर्ने हो भने अहिले नगरसभामा जति परिवर्तन भएका आर्थिक कुराहरू छन् होइन, मालपोत कर र सम्पत्ति करहरू चाहिँ अहिले परिवर्तन भएको छ। अब त्यो नागरिकताको दस्तुर अलिकति ढिलो हुँदा जन्म दर्ताको दस्तुर, यी दस्तुरहरू परिवर्तन भएका छैनन्। यो अदालतले चाहिँ रोक्नु भनेको चाहिँ यो नगरसभामा जे जे परिवर्तन भएका कुराहरू त्यसलाई मात्रै रोक्नु भनेको हो। तर यहाँ चाहिँ जनतालाई भ्रम फैलाउनका लागि यो सबै कुराहरू ठप्प पारेर चाहिँ यिनीहरूले यसो गरे भन्ने एउटा चाहिँ भ्रम फैलाउनका लागि यो काम गरिएको छ। यो नगर्नुपर्ने काम चाहिँ भएको छ, किनभने त्यहाँ नगरसभामा जे जे प्रस्तुत भएको हो त्यसलाई मात्रै रोक्ने हो। अरू त यी दस्तुरका कुराहरूका, नागरिकताका दस्तुर भए, अरू विभिन्न सिफारिसहरूका दस्तुर त त्यहाँ परिवर्तन भएको छैन। ती परिवर्तन नभएकालाई रोक्नुपर्ने कुनै निवेदन शुल्कहरू भयो, यस्ता कुराहरू रोक्नुपर्ने कुनै जरुरी छैन।
एउटा कुरो नि, तपाईँले असार 29 गते जे कुरो तपाईँले पारित गर्नुभयो नि है, असार 29 गते, 29 गते अन्तिम सभा हो
असार 29 गते होइन, 10 गते
असार 29 गते नगरसभा।
नगरसभा, जे कुरो पारित गर्नुभयो नि, आफूले पारित गरेको कुरो विरुद्ध नै तपाईँले अदालतमा मुद्दा हाल्नुभयो क्या।
नगरसभा। यसो हामीले पासै गरेका छैनौँ।
अनि भनेपछि पास गरेको छैन भनेपछि नगरसभा सिद्धि नसकेको अवस्था हो त।
कसले भनेको त्यो कुरो त अरू
यस्तो हो, हामीले उपस्थित नगरी भित्र जान पाएनौँ होइन।
उपस्थित हामीले गऱ्यौँ। उपस्थित गरिसकेपछि तल क्लोजिङमा चित्त नबुझेका कुराहरू नोट अफ डिसेन्ट लेख्न पाइन्छ, तपाईँहरूलाई यदि कुनै पास गर्न इच्छा छैन भने नोट अफ डिसेन्ट लेख्न पाउनुहुन्छ भन्ने कुराहरू थियो। त्यो अहिलेसम्म हामीले हेर्न पनि पाएका छैनौँ। हामीले 7 दिनसम्म मैले
भनेपछि नोट अफ डिसेन्ट लेख्नुभयो?
लेखेको छैन।
असहमति जाहेरै गर्न दिएन।
यो पछि पहिले चाहिँ यस्तो हो, हामी जाने बित्तिकै हामीले
अघि सोधेको कुरा आयो,
कार्यपालिकाबाट पास नभएका बुँदाहरू हामीलाई मान्य छैन भनेर हामीले सही गर्दा नै सुरुमा 10 बजीको नगरसभामा हामीले नोट अफ डिसेन्ट लेख्यौँ। त्यसपछि यहाँहरू सबैलाई थाहा छ होला, यदि त्यो छोप्नका लागि कर्मचारीहरू तयार भएका थिए नछोप्नुहोस् भने मैले नगर प्रमुख आएर तपाईँहरूलाई थाहा छ पत्रकार सम्मेलन गर्नुभएको छ बाहिर, यो के हो भनेर। त्यसपछि त्यो नगरसभा स्थगन गर्नुभएको छ र 3 बजी नगरसभा बोलाउनु भएको छ। 3 बजी हामी जाँदा बाहिरै माइनट राखेको छ, माइनटमा सही नगरिकन उपस्थिति नगरिकन तपाईँहरू भित्र पस्न पाउनुहुन्न भनेपछि हामीले सही गरेर भित्र पस्यौँ। तर छलफलमा भाग लिएर कुनै बुँदामा सहमति र असहमतिको कुरा त हामीले जाहेर गर्न पाउनुपर्छ नि त। त्यो कुरा के के कुराहरू त्यहाँ निर्णय भए, के के कुरा लेखिएका छन् हामीलाई थाहा छैन। त्यो उपस्थित पुस्तिका तुरुन्तै लुकाइयो, फेरि दिँदै दिएन। त्यस्तो अवस्था हो।
आफूले गरेको निर्णय हेर्न पाउनु भएन,
उपस्थितिमा मात्रै
हेरेकै छैन, तल छैन,
निर्णयमा सही गरेको छैन,
कम्तीमा सही गरेको छैन।
जस्तो नि उपमेयरज्यू, अब यो अदालतमा मुद्दा परिसक्यो, अब यो चाहिँ नगरसभाबाट जति कुराहरू तपाईँले प्रस्तुत गर्नुभएका थिए त्यो चाहिँ अहिले कार्यान्वयन नगर्नु भनेर चाहिँ अदालतले आदेश जारी गरेको छ। अब यो कहिलेसम्म जान्छ? भोलि फेरि योजना चाहिँ भनेको समयमा नसकिएला, रकम राजस्व उठाउने कुरा पनि फेरि लामो समयसम्म चाहिँ उठाउन बाधा होला।
अदालतको कुरा त मलाई थाहा छैन।
त्यसले प्रत्यक्ष नगरमा चाहिँ नगरवासीलाई पर्ने असरप्रति पनि त तपाईँहरू फेरि जवाफदेही हुनपर्छ होला नि।
त्यो जवाबदेही हुनुपर्छ। कम्तीमा यति भइसकेपछि एउटा समन्वयकारी भूमिका निर्वाह गरेर कसरी जाउँ के गरौँ भन्ने अहिलेसम्म पनि कुनै कुराहरू भएको छैन। अब हामी अन्यायमा पऱ्यौँ भनेर हामीले न्याय माग्न गयौँ, तर नगरपालिकाको नगर प्रमुख भनेको हाम्रो अभिभावक हो। उमेरले धेरै हुँला, उहाँलाई हिजोसम्म मैले भाइ नै भनेको हो, तर निर्वाचित भइसकेपछि मैले मेयर साहब भनेर सम्मान गरेको छु। उहाँले कम्तीमा यसरी जाउँ यस्तो भयो भनेर अहिलेसम्म हामीसँग समन्वय गर्नु भएको छैन।
यो विषयमा पनि अब हट्नै देखिन्छ क्या, उहाँ पनि तपाईँलाई नभेट्ने, तपाईँ पनि उहाँलाई नभेट्ने, अब यस्तै हो।
उहाँलाई चाहिँ भेट्ने कुरै भएन, गेट लागेको छ अनि कहाँदेखि घरमा
त्यहाँ भेट्नै जान पाइँदैन नि, नगर प्रहरीले भित्रै पस्नु दिँदैन।
साथै एउटा कुरा आएको थियो नि त, नगर प्रहरीले नै त माइन्युटहरू बोकेर हिँड्छ अरे।
तुरुन्तै त्यो हामीले सिग्नेचर गरिसक्ने बित्तिकै त्यो झोलामा नगर प्रहरीले, त्यो नगर प्रहरीको पनि कमान्डरले बोकेर त्यो निकाल्दै ननिकालेको अवस्था।
अनि यहाँ व्यक्तिगत कुरो चाहिँ के पनि आयो भने त्यो अब नहुन सक्छ होइन, कानुन त त्यसरी प्रभावित हुँदैन। तपाईँलाई चाहिँ राष्ट्रपतिसँग जोडेर पनि यो निर्णय गरायो अदालतबाट भन्ने आरोप आइरहेको छ नि, के हो?
मलाई थाहा छैन त्यो कुरा।
ए